साथीहरूलाई आजको यस च्याप्टर 2 मा स्वागत छ। आज चाहिँ हामी डाँडा बजारदेखि जैतुन पार्कसम्मको पैदल यात्रा, साथै उहाँ पुगिसके पछाडि चाहिँ जैतुन पार्कको कम्प्लिट टुर रहेको छ। त्यही भएर आजको भिडियो अलिकति लामो हुन सक्छ, तर नआत्तिनुहोस्। मैले चाहिँ यसमा सेक्सन सेक्सन गरेर छुट्याएको छु अनि तपाईहरुले त्यो सेक्सन हेर्न सक्नुहुन्छ कुन भाग चाहिँ हेर्ने भनेर। साथीहरूले च्याप्टर 1 हेरिसक्नु भएको छ होला, हेर्नुभएको छैन भने पनि यहाँनिर माथि म लिङ्क दिन्छु, तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ तुङ्खादेखि डाँडा बजारसम्म आयौँ अनि डाँडा बजारमा खाजा अलिकति खाएर हामी फेरि डाँडा बजारदेखि जैतुन पार्कसम्म हामी गयौँ। जाने क्रममा त्यहीँनिर डाँडा बजारमा चाहिँ गाडी जान लागेको रहेछ, त्यही भएर हामी अलिकति परसम्म चाहिँ यही गाडीमा भए पनि जाउँ भन्ने सल्लाह भयो।
गाडीमा
त्यही भएर हामी गाडीमा अलिकति भए पनि यात्रा गर्ने अवसर पायौँ।
हो?
त्यहाँदेखि ठाडो त जाने हो।
ए हो,
अनि हामी गाडीमा चढेर गयौँ। बाटो एकदमै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम झुमिरहेको थियौँ है त। हेर्नु त सबैजना नाचिरहेका छन्।
अलि हिँड्दा त ल नानीमा बोकिदिन्छु।
केही परको गाडीको यात्रा पछाडि चाहिँ हामी फेरि पैदल यात्रा सुरु गर्नुपर्ने थियो।
ल जाउँ।
त्यहाँदेखि हामी चाहिँ बाटो छुटियो र हामी पैदल यात्रा सुरु गर्न थाल्यौँ।
अलिक छिटो हुन्छ नि यो उमेरले गर्दाखेरि।
अङ्ग्रेजीमा ओलिभ पार्क। हाम्रो पैदल यात्रा फेरि सुरु भएको छ।
कम्ती यहाँ आएर झन्
बाटो बढाउनुको लागि हो यो।
बस हाल्ने होइन यो बाटोमा।
ए दामी।
हुने भयो।
ल यहाँ चाहिँ बाटो बढाउनुको लागि छेउको रुख ढालेको रहेछ।
यो बाटो कम्ती राम्रो छ, अझै माथि
यो बाटो त
यो जैतुन पार्क छुट्याएको छ कि अधिकांश त्यता बितिहाल्नुभयो, नभए त कति मान्छे उहाँले सबै गयो। त्यो देब्रो चिलाउने छ होइन, एउटाले कति हजार चिनाउँछ।
एकदमै गरी बित्ने हो नि।
मलाई त छक्क पऱ्यो, होइन जस्तो लाग्छ अझै पनि।
अन्त नि विश्वासै लाग्छ।
यहाँभन्दा भरे माथि चाहिँ मजाको छ क्या, राम्रो छ। त्यो नानी उता हेर त, अङ्कलले के गर्दै हुनुहुन्छ? बुवाको झरिहाल्छ त।
मेरो स्यास्या र फेफे मात्र सुनिन्छ जस्तो छ। आवाजै काटेर अर्को म्युजिक हाल्ने हो,
त्यसो गर्दा हुन्छ।
नत्र त बेइज्जत मात्र हुन्छ यहाँ।
बाटो हिँड्यो नि
हजुर।
यहाँ अगाडि हेर्नुहुने चाहिँ एकजना मेरो ज्वाइँ हुनुहुन्छ जसले भतिज बोकिरहनु भएको छ र अर्को व्यक्ति चाहिँ उहाँको मामा हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ लोकल भएको कारणले गर्दाखेरि चाहिँ टुइँ टुइँ हिँड्नुभयो है। हामीलाई चाहिँ अलिकति गाह्रो भयो, हामी चाहिँ स्याँ स्याँ फ्याँ फ्याँ भएर हिँडिरहेका थियौँ। तपाईँले भिडियोमा मेरो सास बढेको पनि सुनिरहनु भएको छ होला। यो पोइन्टदेखि चाहिँ हामी बाटो छुटिनु पर्ने रहेछ फेरि पनि होइन। तिनवटा बाटो आउँदो रहेछ, तलको पनि होइन, माथिको पनि होइन, तर बिचको बाटोबाट चाहिँ हामी जानुपर्ने रहेछ। यो बाटोबाट चाहिँ थामडाँडा चर्च पनि पुग्दो रहेछ। यो भिडियोमा चाहिँ हामी पैदल यात्रा गरिरहेको छौँ अनि हिँडिरहने मान्छेलाई त यो बाटो खासै नहोला, फरक नहोला, तर जो कोही पनि नौलो हुनुहुन्छ डाँडा बजारदेखि त्यहाँसम्म यदि एज अ ट्रेकिङको रूपमा अथवा पैदल यात्रा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो बाटो एउटा गाइडेन्सको रूपमा पनि रहन सक्छ है। सर्टकट हुँदै कति ठाउँहरू हामी गइरहेको छौँ अनि त्यसरी तपाईँहरूलाई हेल्पफुल हुनसक्छ। होइन भनेदेखि बाइकमा अथवा केहीमा हुनुहुन्छ भनेदेखि चाहिँ यो बाटो नछोडी जानुभयो भनेदेखि ठ्याक्कै पुग्नुहुनेछ।
बाटो त हेर्नु त सिक्छु नि। बच्चाहरू
ए
यो चाहिँ डेनिसको
हजुर
हिजो अस्ति आएर बनाएको गलियो नि होइन।
गाइज, हामी चाहिँ सर्टकट बाटो हिँडेको, यहाँ हिँड्नै पो गाह्रो भइसक्यो। अगाडि कुद्नु नि त।
यहाँ मर्ने बेलामा
भाउजू चाहिँ लास्ट निस्किनु हुने भयो क्या भिडियोमा, हिरो नै निस्किनु हुने भयो। क्याप्सनमा लेखिदिनु पऱ्यो क्या, पहाडको केटी बिहे गराउने यस्तो बलियो हुन्छ, सबले पहाडको केटी खोज्दै थियो। अब हजुर हुस्सुले ढाक्यो डाँडा।
हिँड छिटो,
लु हिँड्नु हिँड्नु अगाडि हिँड्नु, कुद्नु।
म हिँड्छु।
तपाईँ कान्छो कि उहाँ कान्छो?
म त्यही भएर त म सानो मान्छे पछाडि।
पछि पछि यहाँबाट एरिया अहिलेकै त 8-4 एउटा घर होइन
आमा यता बाबा।
यो चाहिँ उहिलेको एरिया चाहिँ
फाइनल्ली हामी पुग्न लागेको थियौँ अनि यहाँबाट चाहिँ माथिको भ्यू हेर्दाखेरि एकदमै मजा लाग्दो थियो अनि हुस्सु पनि मजाले आइरहेको थियो, हावा आइरहेको थियो अनि असिन र पसिन भएको बेलामा एकदम शीतल पनि भइरहेको थियो। तर उकालो हिँड्दै गर्दाखेरि खुट्टा चाहिँ एकदमै गली पनि रहेको थियो है। अनि सबै कुराहरू मिक्स भइरहेको थियो क्या, चटपटे जस्तै। अनि हामी बल्ल बल्ल यो डाँडा कटिसके पछाडि चाहिँ अनि आफ्नो डेस्टिनीमा अथवा भनौँ जैतुन पार्कमा हामी आइपुगेका थियौँ।
यहाँ तपाईँ मेरो दिदी हेर्न सक्नुहुन्छ अगाडि होइन, उहाँको चाहिँ खुट्टा गलेर एकदमै खच्याङ खच्याङ गर्दै हिँडिरहनु भएको थियो। हुस्सु उडेर आएको हेर्नुहोस् न कस्तो दामी छ है। फाइनली हामी आफ्नो डेस्टिनीमा आइपुग्यौँ। यो चाहिँ रोड साइड हो अनि त्यहाँनिर चाहिँ जेसिबीहरू गाडीहरू लगाएर ढुङ्गा फुटाउने कामहरू भइरहेको रहेछ। अनि यहाँनिर धेरै ठुलो योजना रहेछ, अझै पनि कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ। अलिक पछाडि चाहिँ होमस्टेहरू, गेस्ट हाउसहरू पनि अलिक भव्य तरिकाले बनाउने योजनाहरू रहेछ। फाइनली हामी चाहिँ हस्याङ फस्याङ गरिकन माथि आफ्नो डेस्टिनेसनमा पुगिसकेका थियौँ। अनि त्यस पछाडिबाट हामी सिधै होटल गयौँ, जुन चाहिँ मेरो निनी पुसैको हो। हामी त्यहाँनिर गयौँ, अभिवादन गऱ्यौँ। त्यस पछाडिबाट खानासाना खाएर एकछिन रेस्ट गऱ्यौँ। अनि त्यस पछाडिबाट चाहिँ मेरो पुसै बमबहादुर राईज्यूले टुर गराउनु भयो अनि उहाँले सबै कुराहरू चाहिँ एक्सप्लेन गराउनु भयो है। साथीहरू, यो चाहिँ मोरङको सबैभन्दा अग्लो ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ विभिन्न भ्यूहरू, विभिन्न ठाउँहरू देखिँदो रहेछ।
जयमासी, नमस्कार, स्याहारो। जुन ठाउँ उभिएको छ हामीहरू यहाँ, यो ठाउँ भनेको यो जैतुनको पहाड भनिन्छ। पहिले माओवादीले पनि यहाँनिर 12 वर्ष दन्दामा अन्तर्किरण बनाएको पूर्व गणतन्त्र एफएम यही ठाउँमा हो। र मेरो नाम पनि अब भन्नै पर्दा बमबहादुर राई हो म। यो जुन ठाउँमा उभिएको छ यहाँदेखि दक्षिण हेर्दाखेरि सतकोशी झल्केको देखिन्छ, पूर्व हेर्दाखेरि घाम रातो रानीको अन्डाको रानी जस्तो निकल्दै गरेको देखिन्छ, उत्तरतिर फर्किँदाखेरि आँखा नजाइकै आँखैमा हिमाल टल्किन्छ, पश्चिमतिर हेर्दाखेरि आँखाले भ्याएसम्म खोटाङ, दिक्तेल, साङ्खुवासभा, टेम्के सारा आँखाले भ्याएसम्म देखिन्छ, हरियाली डाँडा काँडा रमाइलो। अनि अब यहाँनिर मैले तपाईँहरूलाई परिचय दिँदैछु यो जैतुन पहाडको। यो ठाउँमा टावर बन्दैछ, यो पानीको ट्याङ्की बन्दैछ। अब यो भवन भनेको अतिथि पाहुनाहरू आउने सबैभन्दा टपमा यो बन्दैछ, बनिसकेको छैन, अधुरो छ। अब म यतातिर लाग्दैछु। अब यो ठाउँ भनेको अब यो गुराँस घारी, यो जङ्गलहरू, यो जङ्गलमा भित्रबाट तल माथिल्लो बाटो प्रवेश गर्ने, निस्केर निकास हुने ठाउँ पनि त्यहीँ छ, जङ्गलको यात्रा गर्नेहरूको निम्ति। अब यो चाहिँ बन्दै गरेको यो बाटोहरू यहाँनिर अब यो पनि बन्दैछ। यहाँनिर जङ्गलभित्र भए पनि यहाँ बस्ने ठाउँ, अतिथिहरू आएर बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ, यिनीहरू। अघि जुन कुरा मैले भन्दै थिएँ जङ्गलको भ्रमण गर्ने, जङ्गलको अब इच्छा मन लाग्नेहरू यहाँबाट प्रवेश गर्ने, यो जङ्गलको एरिया गुराँस गाडी पर्छ, चट्ट पर घुमेर निकास गर्ने ठाउँ यहाँ, यो निकास गर्ने ठाउँ। अनि यहाँ चाहिँ अब खर्सु भनेको रुख यो अति लेखमा मात्रै यो रुख हुन्छ, यो जहाँ तहीँ हुँदैन, यो धेरै धेरै लेखमा हुन्छ। अनि यो चाहिँ खर्सु भनिन्छ, कतिपयले चिन्नुहुन्न।
लेखमा बस्नेहरूले मात्रै चिन्छ है यो चाहिँ रुख। अनि अब यता दाहिनेपट्टि लागौँ। यो दाहिनेपट्टिको यो चाहिँ कस्तो भने यहाँनिर आएर सबै फोटो खिच्नेले फोटो खिच्छ, विद्यार्थीहरू आएर अध्ययन गर्दा पनि यस्तो सुनसान ठाउँमा आएर अध्ययन गर्दाखेरि आजभोलिको युवाहरूलाई, युवतीहरूले, जवान जवानीहरूले यस्तो सुनसान ठाउँमा उनीहरूलाई अध्ययन गर्नु सजिलो हुन्छ। अब यस्तै प्रकारले यो ठाउँ चाहिँ यहाँनिर यो ढुङ्गाको छ। यो ढुङ्गामाथि बसेर अब किताब पढ्ने, परमेश्वरको वचनको सुसन्देश दिने, अब यहाँनिर चाहिँ विद्यार्थीहरू आएर बसेर अध्ययन गर्दा हुने, अनि यहाँदेखि बसेर सुन्नेहरू, यो बस्ने ठाउँहरू, यो एरियाहरू आरामसँगले चिसो हावापानीमा, ठन्डा हावापानीमा आराम आनन्द लिने ठाउँहरू। अब यता पश्चिमतिर लाग्नुपर्छ है। यो पश्चिमतिर जाँदाखेरि अब जुन हामी पश्चिमतिर लाग्दैछौँ, अब यो पश्चिमतिर गएको चाहिँ ठाउँ, अब यहाँदेखि पश्चिमतिर यो ठाउँ पाना जुन देखिन्छ, नेपालको नक्सा जुन देखिन्छ, यो नक्सा यहाँनिर माछा लाउने, अब यहाँनिर फोटो खिच्नेले यतापट्टि गएर यहाँ जाडो चढेर फोटो खिच्ने, फोटो लिने ठाउँ यो बनाएको हो। अब काम गर्नु बाँकी नै छ, अधुरो छ। अनि यो लेख्नु बाँकी छ, रङ्गिन गर्नु बाँकी छ, अझै अधुरै छ कामहरू। अब त्यहाँदेखि यतातिर जाउँ, अब झन्डै झन्डै पश्चिम पश्चिम पश्चिमतिर जान्छौँ। यो ठाउँ चाहिँ आनन्दसँगले बसेर, आरामसँग बसेर गफ गरे पनि भयो, सङ्गति गरे पनि भयो, विद्यार्थीहरू आएर चाहिँ पढ्दै अध्ययन गर्दै बसे पनि भयो। त्यसको लागि यो भवनहरू हो। यो भवन विशेष गरी टाढा टाढाबाट आउने परपाहुनाहरू गाडीबाट गाडी राखेर यहाँ आएर चाहिँ आरामसँग बसेर यहाँनिर आफ्नो आनन्द लिने ठाउँहरू यो बनाइएको हो। बस्ने सिट छ, बस्ने वरिपरि, त्यहाँदेखि अब यहाँनिर बसेर आफ्नो भलाकुसारी बात मारे पनि भयो। अब त्यो ठाउँहरू यसरी बनाइएको हो। अनि यो फुलबारीहरू जुन छ, यो फुलबारीहरू सबै अब यो फुलिरहेको छ। थरी थरीको फुलहरू छ यहाँ। अब थरी थरीको फुलहरू छ। यो जैतुनको रुख भन्ने चाहिँ यो हो। यहाँ जैतुनको रुख हामीले 1000 रुपियाँ गोटा लिएर रोपेका छौँ। अनि यो चाहिँ घुम्नु आउने, रमित गर्नु आउने, यो भ्रमण गर्नेहरूको लागि नै सबै राम्रो होस् भन्ने हिसाब किताबले जैतुनको डाँडा, जैतुनको पहाड भनेरको चाहिँ जैतुनको रुखहरू चाहिँ हाम्रोमा उति मलाई थाहा छैन, तर विभिन्न संस्थाहरूले लिएर रोपेको रहेछ। हामीले खोज तलास गर्दाखेरि हामीले 4-5 वटा जैतुनको रुख यहाँनिर रोपेको छौँ। अब यो चाहिँ अब हामी कता जाँदैछौँ भने उत्तर साइड हामी लाग्दैछौँ है, उत्तर साइड हामी लाग्दैछौँ। अनि यो चाहिँ अब मुख्य यो पोल पोलमा बत्ती हुन्छ। अब सबै यो पोल जति छ यो पोल पोलमा बत्ती राखिन्छ। अनि यो बत्तीमा पोल राखिन्छ। अनि यहाँदेखि अब फेरि अर्को भवनतिर लाग्दैछौँ, माथिल्लो छोडेर तल्लो। अब यो तल्लो भवनमा जाँदाखेरि यहाँदेखि उँधो चाहिँ गिटियार छरिएको छ। अनि यो भनेको चाहिँ पाखनबेद। ल अब यो पाखनबेद भनेको धेरै प्रकारको दबाई हुन्छ। अनि यो चाहिँ सेतो गुराँस, सेतो गुराँसको बिरुवा यो। अब यो अर्को यो ठुलो भवन देखिँदैछ।
तपाईँ हामी भ्रमण गर्दै गर्दा टाढाटाढाबाट आउने परपाहुनाहरू इष्टमित्रहरू आएर घुमफिर गर्दा गर्दै कुनै हावा बतास हुरी आयो, शरण लिने भवन, शरण लिने भवन। अनि हावा पानी नआएको अवस्थामा पनि माथि बसेर आनन्दसँगले बसेर फोटो खिच्नु मन परे फोटो खिच्ने, गफ गर्नु मन परे गफ गर्ने। अनि त्यो प्रकारले यो भवन हो। भुइँतलामा सिँढीहरू छ, बटै छ, परेवा छ, खर्या छ, कित्रा छ, ढुकुर छ यो भवनको निचेमा चाहिँ। अब यो यसै गरी हामी जाँदैछौँ पश्चिमतिर। पश्चिमतिरको भवन पनि विभिन्न ठाउँबाट पर पाहुना आयो, जो ठाउँमा पहिला देखाएको ठाउँमा आँटेन यहाँ आएर बस्नु सक्नुहुन्छ, यहाँ आएर चाहिँ सेवा सङ्गति गर्नु सक्नुहुन्छ, यहाँ आएर चाहिँ आरामसँग बसेर आनन्द लिनु पाउनुहुन्छ। त्यसको निम्ति यो दोस्रो भवन देखाउँदैछु मैले तपाईँहरूलाई। यो डाँडा डाँडाको प्रार्थना गर्ने अथवा सेवा गर्ने विद्यार्थीहरूले आएर अध्ययन गर्ने पहिला दोस्रो भवन हो यो। अनि दोस्रो भवन हो। अब यसरी हामी निकाल्दैछौँ, फेरि यता कता जाँदैछौँ, पूर्व पूर्व हामी लाग्छौँ। यो रुख वृक्षहरू सबै गोप्रे सल्लाहहरू हो। चिन्नुहुन्छ तपाईँहरूले गोप्रे सल्लाह भन्ने, यो भनेको रुख लेखमा मात्रै हुन्छ। अब हामीहरू यतातिर फेरि पश्चिम पश्चिम लाग्दैछौँ। को ढुकुर बसिरहेछ। अनि यो फर्सुको रुख, अब यो प्रकृतिले दिएको ढुङ्गा, यो ढुङ्गा, यो जङ्गल, यो फुलफाल, यो प्रकृतिबाटै भएको, यो फर्सुको रुख प्रकृतिबाटै भएको। अब यसरी नै हामीहरू तेस्रो भवनमा जाँदैछौँ। यो तेस्रो भवन हो, यो तेस्रो भवन हो। रमाइलो गरी शान्तिसँग गफिने ठाउँ, हाँस्ने ठाउँ, अध्ययन गर्ने ठाउँ, सेवा सङ्गति गर्ने ठाउँ। विद्यार्थीहरू आएर अध्ययन गर्दा एकदम शान्त गरी आनन्द गरी कुनैको हो हल्ला नहुनु हुँदैन, यहाँ अध्ययन गर्नु पनि सक्नुहुन्छ। त्यस कारणले यो तेस्रो भवन छ हाम्रो यहाँ तिनवटा। यो चाहिँ विभिन्न ठाउँबाट आउने इष्टमित्रहरू, विभिन्न जिल्लाबाट आउने, विभिन्न गाउँबाट आउने, विभिन्न मण्डलीबाट, विभिन्न झुन्डाबाट आउने, एक ठाउँमा आँटेन भनेदेखि तिन ठाउँ छ। अब करिब करिब यहाँ मिलेर बस्दाखेरि 50-60 जना जति आँट्ने जग्गा पर्छ। अब हामी यतातिर लाग्दैछौँ, फेरि हामी पूर्व पूर्व लाग्दैछौँ। अब पूर्व पूर्व लाग्दैछौँ। अब यो पूर्वमा यो ठाउँ भनेको हाम्रो पहिलाको आत्मिकी बाबु पञ्चायतकालमा खेदो निन्दा गर्ने त्यो समय थियो विश्वासीहरूलाई। अनि त्यो पञ्चायतको कालको समयमा पुलिस प्रशासनले खेदेर पक्रिने, दुःख दिने, जेलनेल दिने भएको हुनाले
साथीहरूलाई जानकारी रहोस् कि पुसेले जो पास्टरको नाम लिइरहनु भएको छ उहाँ चाहिँ हाम्रो मण्डलीको सिनियर पास्टर रहनुभएको छ अनि उहाँद्वारा नै मैले बप्तिस्मा पनि लिएको थिएँ।
यो रुबेन पास्टर भन्नेले पहिले यहाँ यो ओडारभित्र आएर यहाँ आएर उसको प्रार्थना गर्ने भवन हो। अर्थात् हामी भन्छौँ गाउँले भाषाले ओडार, यो चाहिँ प्रकृतिले दिएको ओडारमा हाम्रो रुबेन भन्ने पास्टर इटारीमा बस्नुहुन्छ। उहाँले चाहिँ लुकी लुकीकन प्रार्थना गर्ने ठाउँ उहाँको यो स्थान हामीले सुरक्षित साथ राखिदिएको छौँ। अनि यहाँ हेर्दा डरलाग्दो गुडारहरू छ, डरलाग्दो ठाउँहरू छ, तर हामीले सफा सुग्घर गर्दै लगेको छौँ। अब यो सिँढीबाट हामी निकाल्दैछौँ है, फेरि यो सिँढीबाट निक्लिराखेका छौँ। अनि अब हामीहरू यो सिँढी नै सिँढी रुसेर अब यो बाटै बाटो भएर अब पूर्वतिर अथवा दक्षिणतिर लाग्दैछौँ अर्को जग्गातिर जानुको निम्ति। अब यो भनेको कुखुरा, परेवा, बटैँ, अब ढुकुर, चित्रा बस्ने ठाउँ यिनीहरू हो। अघि मैले भनिसकेको छु। यहाँनिर अब यो चाहिँ आज यहाँनिर अरू अरू जनावरहरू पनि हामी ल्याउने विचार छ। अनि यो चाहिँ अहिले बाटो रङ्गिन हरियो निलो बनाउँदै गरेको, आउँदा आउँदै ल्याउँदा ल्याउँदै पानी झरीले रोकेको हुनाले अहिले हामीले रोकिराखेका छौँ। अब यता जाने हो भने यता पनि मैले भन्नुपर्छ, यो भनेको ठाउँ खुल्ला छ। यहाँ खुल्लामा आएर बस्ने ठाउँ यहाँ, बस्ने ठाउँ यहाँ। अनि यो चाहिँ के भने विद्यार्थीहरू आएर खेल्ने ठाउँ, घुम्ने ठाउँ। अनि यो ठाउँमा चाहिँ केटाकेटीको खेल्ने, अब जति पनि केटाकेटीले पिङ खेल्ने ठाउँ, सुलगिली सुलसुले खेल्ने ठाउँ, यहाँनिर विभिन्न केटाकेटीले खेल्ने ठाउँ यहाँ बन्दैछ, सामान आइसकेको छ यो ठाउँमा। अब यो ढुङ्गाहरू देखिन्छ अहिले। यो ढुङ्गाहरूलाई हामीले अब यो असोज 15 देखि यो ढुङ्गाहरूको अर्कै रूप लिन्छ। अब यिनीहरूलाई हामीले गर्नुपर्ने काम कुराहरू निकै छ। त्यस कारणले गर्दा यो पोलहरू यो बत्तीको हो, यो बत्ती बल्छ यताउति सबै बत्ती बल्छ। अब जुन यो कुरोमा देखिँदैछ क्रुस, यसको माथि गएर ठुलो बत्ती बस्छ। अब यो पनि बनाउँदा बनाउँदै एक किसिम अधुरो छ। अब यसो गर्दै यो फुलबारी बगैँचा हुँदै फेरि हामीहरू यतातिर भनौँ पश्चिम पश्चिमतिर लाग्दैछौँ। अब पश्चिम पश्चिमतिर लाग्दैछौँ। अब यो बनाउँदा बनाउँदै पानीको कारणले रोकिएको छ। अब हामी फेरि पूर्वतिर लाग्दैछौँ। अब पूर्वतिर लाग्दैछौँ। अब यो ठाउँ चाहिँ गाडीहरू लिएर बास बसेको खण्डमा, अब बास बस्नु परेमा यहाँ गाडीहरू यो मसिनो कारहरू त 8-10वटा आँट्ला, ठुलो ठुलो बसहरू पनि 3-4वटा आँट्ला। यहाँनिर चाहिँ बसको राख्ने ठाउँ एरिया यो पर्छ। अनि यो भनेको हेर्दै तपाईँहरूले थाहा पाउनुहुन्छ पानीको धाराहरू। यो पानीको धाराहरू अब यो बनिँदैछ। अनि यो पानीको धाराहरू बन्छ भने यो टोयलेट यतापट्टि भनौँ जवानीहरूको अथवा बुढीपाकीहरूको, जवान बुढापाकाहरूको टोयलेट यतापट्टि हो। अब यो चाहिँ फोहोर मैला जतासुकै भएको त्यहाँ लाएर जम्मा गरेर आगो लाउने र जलाउने ठाउँ यो चाहिँ। अब यो चाहिँ त्यो प्रकारको हो। अब यहाँ चाहिँ अब यो ठाउँ चाहिँ यहाँ के के रहन्छ भने यहाँनिर भित्रको राखन दारन खन्ने खोर्सिने माल सामान। अब यहाँ यो एरियामा यो इँटा लाएर गारा उठाएर यहाँनिर यो भित्र चाहिने सामानहरू राख्ने ठाउँ यहाँ आँटे सामान त्यो बन्ने ठाउँ हो। अब यसै गरी अघि भनेको केटाकेटीहरू खेल्ने, पिङ खेल्ने, सुलसुले खेल्ने भनेको सामान आइसकेको छ। यिनीहरूलाई हो बनाउनु बाँकी छ। अनि बनाउनु बाँकी छ। सायद हामीले बनाइसक्थ्यौँ होला, पानी झरीले गर्दाखेरि हामीलाई बाधा दिइराखेको छ। अनि अब काम गर्नु धेरै बाँकी नै छ। अनि अब यसरी जाँदा हामी पूर्वतिर लाग्दैछौँ, माथि डाँडा उच्च डाँडादेखि। अब यो प्रकृतिकै ढुङ्गा, यो ढुङ्गाहरू यहीँकै प्रकृति हो। अब यो चाहिँ यो चाहिँ यो ढोका खोल्ने बन्द गर्ने, को आयो को गयो भने अर्थात् चौकीदार भनौँ अर्थात् सिक्युरिटी गार्ड बस्ने भवन। यो चाहिँ योमा पनि ढोका लाउनु बाँकी छ। अब ढोकादेखि हामी बाहिर जाँदैछौँ। यो चाहिँ टिकट काट्ने ठाउँ। अब टिकट राख्ने कुरो चाहिँ अब कति राख्ने भन्ने हाम्रो कमिटीले निर्णय गरेको छौँ न। यो चाहिँ टिकट काट्ने ठाउँ। अनि यो चाहिँ हामीले कहाँ निस्क्यौँ? मूल गेटको अगाडि निस्किसकेको छौँ हामीहरू अहिले है। अब मूल गेटदेखि हामी कहाँ जाँदैछौँ भने चिया पानी नास्ता के चाहिन्छ खाने भवनमा जाँदैछौँ, होटेलमा जाँदैछौँ, होटेल। अनि यो होटेलको अगाडि खुल्ला छ, खुल्ला छ। अनि अब यहाँनिर गर्नुपर्ने कामहरू थुप्रै छ। अब यो होटेलमा के के पाउँछ त भन्दाखेरि तपाईँहरू भोक तिर्खा आएको कुराहरू सबै पाउँछ। बोकेर नआउनु होला। धेरैजना पहिले थाहा नपाउँदाखेरि बोकेर आउनुभयो। यहाँ आएर के भन्नुहुन्थ्यो भने यी सबै कुरा रहेछ, हामीले भुवारी बोक्नु पर्यो उहाँ कहाँ कहाँदेखि भन्ने थुप्रो भन्नुभयो। उनीहरूलाई थाहा छ। हामीले अहिलेसम्म प्रचार गरेको छैन अहिले, किनभने अब उद्घाटन नै नगरी चाहिँ प्रचार नगरौँ भन्ने हाम्रो सल्लाह हो। अब तपाईँहरूलाई भोक तिर्खा लाग्छ, अर्डर पहिला नै गर्नुभएछ भनेदेखि तपाईँहरूले अर्डर गरे अनुसार यहाँ बनाउनु सकिन्छ। त्यस कारणले गर्दाखेरि यो भोक तिर्खा हुँदाखेरि पिउने पानी, खाने घर, बस्ने ठाउँ यिनीहरू हो। मैले सुझाव सल्लाह दिनुपर्ने सबै इष्टमित्र विभिन्न ठाउँको नातागोता अर्थात् विभिन्न जिल्ला अञ्चलबाट आउनुभएको इष्टमित्र दाजुभाइहरू, दिदीबहिनी, छोरीचेलीहरूलाई मैले देखाएको यो भवन हो। भोक तिर्खा हुँदाखेरि तपाईँहरूले केही पाइँदैन होला त उच्च डाँडामा भोक तिर्खाले मरिन्छ होला भन्नु पर्दैन। तपाईँहरूले अर्डर गर्नुभयो भने भन्नुपर्ने सबै कुरा पाइन्छ, खानेकुराहरू तपाईँले बोकिरहनु पर्दैन।
सबै टुर गरिसके पछाडि पानी पर्न थाल्यो र एकछिन फेरि बसे पछाडि पुसैले बाँकी रहेको दुईटा ठाउँ घुमाउनु भयो।
यो भवन भनेको ठुलो ठुलो कार्यक्रम र विभिन्न ठाउँको, विभिन्न जिल्लाको, विभिन्न अञ्चलको अर्थात् परमेशको जनहरू आएर सेमिनार गर्ने ठाउँ, प्रार्थना गर्ने भवन। अनि कसैले बिहा गर्छौँ भन्यो भने पनि बिहा गर्ने ठाउँ पनि एकदम चिसो हावापानी रमाइलो डाँडामा हामी गर्छौँ भन्छ भने उहाँहरूलाई पनि हामीले स्वागत गर्छौँ। अब अलिकति के भने भन्नै पर्दाखेरि यो डरमार तपाईँहरूले देखिरहनु भएको छ होला। यो साह्रै उच्च डाँडा भएको नाताले यहाँ पानी ल्याउन निकै कठिन छ र पानीको लागि पनि हामीले सबै जिल्ला गाउँपालिकासँग सम्पूर्ण सरसल्लाह गरेर बजेटहरू पनि छुट्याइसकेको छौँ। पहिला किस्ता 40 लाख छुटेको छ। तल पानीको स्रोतमा हामीले ट्याङ्की बाँधिसकेको छौँ। अब ल्याउनु भन्दा भन्दै एउटा हाम्रो यहाँको चाहिँ एउटा प्रतिनिधि जस्तो चाहिँ यो कोरोनाको कारणले यो भदौ 18-19 गतेतिर उठायो। त्यस कारणले अलिकति अहिले हामी पछाडि परेको छौँ, अर्थात् हामी एक किसिम शोकमा पनि परेका छौँ। त्यस कारण अलिकति काम पछाडि पर्ने जस्तो देखिन्छ। यो भवन भनेको जति पनि एउटा चाँडा कोठा छ, यो चाँडा कोठा चाहिँ साँच्चै भन्नुपर्दा यो संस्थाको चाहिँ एउटा बोस बस्ने भवन हो। यो बोस भनेपछि जान्नुहुन्छ होला होइन, डाइरेक्टर हुन्छ कि बोस भन्छ हौ।
हुन्छ।
अनि यो चाँडा भवनको उहाँको हो। अनि यहाँनिर उहाँले एक रोपनी जग्गा लिनुभएको छ। यो ढुङ्गा गिटी बलुवादेखिको यो पानीको ट्याङ्कीको लागि हो। यो पानीको ट्याङ्कीको लागि हामीले अलिक कसरत गर्नुपर्नेछ। अनि अब यहाँनिर हामीले सबै कुरा मिलाइसकेको छौँ, वाइफाई पनि राखिसकेको छौँ, टावरहरू पनि छ, सबै कुरा छ। तर एउटै कुरोको अलिकति अभाव भनेको मात्र पानीको हो। र मोरङ जिल्लाको सम्पत्ति नै सम्झे हुन्छ यो डाँडा।
हुन्छ
सोह्रवटा जिल्ला त्यहाँदेखि चाहिँ सोह्रवटा जिल्लादेखि नै अघि मैले के भनेको छु नि, जुन ठाउँ उभिएको छौँ यो सोह्रवटा जिल्ला देखिने डाँडा हो भने नि मोरङ जिल्लाको सबैभन्दा उच्च स्थान भनेर चाहिँ भनिदिनु त्यहाँ त्यति।
हुन्छ। ल गाइस, हामीले यहाँनिर हेऱ्यौँ होइन ठाउँहरू। त्यहाँ सोलर प्यानल छ अनि त्यो टावरको लागि। यो के को टावर पछि यो?
यो टावर कुन कुन संस्थाको टावर हो यो?
ए एफएमहरूको हो कि क्या हो?
ठिकै छ?
हजुर हजुर, खिचिरहेको छु।
यो कुन कुन चाहिँ टावर हो यो?
ए तर
यहाँ सुबिसीको चाहिँ यहाँ तलतिर थियो, यहाँ तलतिरको चाहिँ पर नामदेवमा राखेछ अनि यसलाई आवश्यक परेन अनि उखाल्नु त।
ए हजुर। गाइस फेरि पनि हामी खिच्दै गर्दाखेरि हुस्सु पऱ्यो अनि त्यही भएर फेरि भिडियो हामी बन्द गर्दैछौँ। यस्तै अहिलेको मौसम चाहिँ यस्तै छ। एक दुई दिनदेखि चाहिँ पानी परेर हुस्सु आउने फेरि एकछिन घाम लाग्ने भइरहेको रहेछ। नभए चाहिँ यहाँको घाम लाग्दाखेरि चाहिँ भ्यू एकदम राम्रो छ अनि सबैजना आउन सक्नुहुन्छ अनि त्यसपछिबाट हेर्न, घुम्न, रमाइलो गर्न आउन सक्नुहुन्छ होइन। यहाँनिर अब घुम्ने ठाउँ, खाने ठाउँ, सबै बस्ने ठाउँदेखि लिएर हामीले सबै कुराहरू देखाइसकेका छौँ। हस् त, आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु है त।